आइपिओ भर्नको लागि फेरि अर्को 1000 रुपियाँ पैसा पनि रेडी गरेर राख्नुहोला है, किनभने भुजुङ हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। यस कम्पनीले माघको 12 गतेदेखि माघको 15 गतेसम्मको लागि यो आइपिओ खुला गर्नेछ, जसमा चाहिँ सबैले एप्लाई गर्न मिल्छ। त्यही भएर रेडी भएर बस्नुहोला। कम्पनीले सर्वसाधारणको लागि चाहिँ 8,30,000 किता सेयर छुट्याएको छ र इस्यु प्राइस 100 रुपियाँ प्रति किताको दरले भर्न मिल्छ र 10 किता मात्र एप्लाई गर्ने हो। 10 किता एप्लाई गर्नको लागि 1000 रुपियाँ चाहिन्छ, त्यसैले 1000 रुपियाँ रेडी पारेर राख्नुहोला। सेक्टर हाइड्रो पावरमा परिहाल्यो र इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटललाई राखिएको छ। कम्पनीको फाइनेन्सियल अडिट रिपोर्ट 2080-81 को अनुसारले यस कम्पनीको नेटवर्थ भनेको 90.04 रुपियाँ रहेको छ। त्यसैले यसको अब मार्केटमा कारोबारमा आउँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज भनेको 90.04 देखि लिएर 270.12 को बिचमा हुनेछ र कम्पनीको इपिएस -10.81 रुपियाँ रहेको छ। र यस कम्पनीलाई रेटिङ एजेन्सीले बी प्लसको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको जनाउँछ। सो कम्पनीको फाइनेन्सियल रिपोर्टहरू राम्रो छैन, तर आइपिओ चाहिँ भर्न छोड्नु हुँदैन है, किनभने आइपिओले सुरुवाती दिनमा राम्रै फाइदा दिइहाल्नेछ। त्यही भएर सबैजना यो आइपिओ भर्नको लागि चाहिँ रेडी भएर बस्नुहोला।